खेमु मगर हुनुहुन्छ, हाल साउदी अरबमा छु, घर चाहिँ अर्घाखाँची।
हजुर।
मेरो श्रीमतीको उमेर चाहिँ 29 वर्ष भयो। उहाँलाई यौनाङ्गको वरिपरि भाग चिलाउने समस्या छ। यस्तो किन हुन्छ होला, के कारणले यस्तो हुन्छ भनेर चाहिँ परीक्षण वा उपचार आवश्यक पर्छ कि पर्दैन भनेर चाहिँ उहाँले प्रश्न राख्नुभएको छ डाक्टर साहब।
खेमु मगरजी, यो जुन हाम्रो यौनाङ्गहरू, चाहे पुरुषमा लिङ्ग होस्, चाहे महिलामा योनि होस्, या काखी होस्, या काछ होस्, या मलद्वारको वरिपरिको भाग होस्, यो धेरै छोपिएको भाग हुन्छ। यो ठाउँमा पसिना आयो भने पनि या त्यहाँका ग्रन्थीहरूबाट स्रावहरू निस्क्यो भने पनि गनाउने, अलिकति फोहोर जम्मा हुने हुन्छ, जसले गर्दाखेरि त्यहाँ चाहिँ ब्याक्टेरिया, भाइरस वा रोग लगाउने अन्य कीटाणु, जीवाणु, विषाणुहरू चाहिँ हुर्किने बढी सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो भागमा घाउ हुने अथवा त्यो भागमा चाहिँ चिलाउन सक्ने या त्यहाँ अलिकति स्रावहरू निस्केर चाहिँ देखिने, दुर्गन्ध हुने आदि लगायत विभिन्न समस्याहरू हुन सक्छन्। त्यस कारणले यसको लागि परीक्षण भने गर्नै पर्ने हुन्छ, किन सबैभन्दा बढी छिटै सङ्क्रमण हुने र सबैभन्दा बढी छिटै चाहिँ प्रभावित हुने भाग हो शरीरको यो भाग। त्यस कारण परीक्षण त गर्नै पर्छ, खास गरी लक्षणहरू देखिसकेको छ उहाँलाई।
जस्तो डाक्टर साहब, एउटा प्रश्न मैले राखेँ, जस्तो यो यौन सम्बन्ध को यो समय सकिसके, यौन सम्बन्ध सकेपछि चाहिँ विशेष गरी महिला पुरुष दुवैजना चाहिँ बाथरुम जाने अनि साबुन लगाएर आफूलाई पखाल्ने गर्ने गरेको धेरै पाइन्छ। यो चाहिँ कतिको साबुन लाएर आफ्नो यौनाङ्ग पखाल्नु चाहिँ कतिको उ छ?
हामी खास गरी हामी चिकित्सकहरू जतिखेर हामी क्लिनिकमा हुन्छौँ र यस्तो यौनाङ्गको सङ्क्रमणहरू लिएर थुप्रै मान्छेहरू, सयौँ हजारौँ मान्छेहरू हामी कहाँ आइरहनुहुन्छ, उहाँहरूलाई हामी सल्लाह दिँदाखेरि साबुन तपाईँहरूले प्रयोग नगर्नुहोस्, खास गरी यौनाङ्ग अथवा छोपिएको भागहरूमा चाहिँ साबुन प्रयोग नगर्नुहोस् है भन्छौँ।
हजुर,
त्यसको प्रमुख कारण के हो भनेदेखि साबुन चाहिँ अलिकति लेसाइलो खालको हुन्छ, त्यो चाहिँ हत्तपत्त पानीले धोएर मात्रै पनि त्यो सलक्कै पखालिँदैन, जसले गर्दाखेरि त्यो ठाउँमा चाहिँ कीटाणुहरू, जीवाणुहरू, विषाणुहरू त्यसको बोसिलो पदार्थहरूले गर्दाखेरि त्यहाँ विकास हुने सम्भावना बढी हुन्छ र ओस पनि त्यसमा चाहिँ रहिरहन सक्छ।
पखालिँदैन।
त्यस कारणले गर्दा हामी त्यस्तो यौन व्यवहारहरू जस्तो कि सम्भोग भन्नुभयो तपाईँले, त्यसपछि साबुन लगाएर यौनाङ्ग धुने तरिका चाहिँ ठिक होइन।
हजुर
यद्यपि यौनाङ्गहरू धुनको लागि भिवास, सिवास जस्ता विभिन्न प्रोडक्टहरू बजारमा आएका छन्, ती सबै प्रयोग गर्नै पर्छ भन्ने पनि छैन र ती सबै प्रयोग गर्नुहुन्न भन्ने पनि छैन, किनभने ती चाहिँ यो चिकित्साको हिसाबले ती छिटै सफा हुने खालको बनाइएका हुन्छन्, सुरक्षित चाहिँ त्यो अर्थमा सुरक्षित हुन्छन्, किनभने यिनीहरू चाहिँ छिटै सफा हुने खालको हुन्छन्।
हजुर, अलिक सुरक्षित चाहिँ देखिने
अरू चाहिँ त्यसको कन्टेन्ट के हुन्छ त्यसको आधारमा प्रभावकारी हुन्छ कि हुन्न भन्ने थाहा हुन्छ। त्यस कारण तिनीहरू प्रयोग नगरी हुँदैन भन्ने पनि सोच्नु भएन।
छैन। हजुर।
सामान्य नुन अलिकति हालेको मनतातो पानीले धुँदा अथवा सामान्य नुहाउँदाखेरि राम्रोसँग सफा गर्दाखेरि पनि हुन्छ।